निफ्राको शेयरलाई त्यसको राम्रो समाचारले पनि प्रभाव पार्न सकेको छैन। निफ्राले आफूले उत्पादन गरेको विद्युत आफ्नै लगानीमा चाहिँ विद्युत बिक्री गर्नका लागि कम्पनी खोल्ने भनेर जनाएको थियो र त्यो समाचारले गर्दा केही हदसम्म निफ्राको शेयर मूल्य बढ्छ कि, निफ्राको शेयर मूल्यलाई राम्रो सङ्केत दिन्छ कि भन्ने चाहिँ धेरैजनाको मनमा लागेको थियो र त्यो सफल हुन सकेन, अर्थात् त्यो समाचारले पनि निफ्राको शेयर मूल्यलाई कुनै पनि प्रभाव पार्न सकेन। निफ्रामा बारम्बार राम्रा राम्रा समाचारहरू आइरहेका थिए पछिल्लो समयमा पनि र ती कुनै पनि समाचारले निफ्राको शेयर मूल्यलाई कुनै पनि असर पारेका छैनन् र यसको मूल्य अहिलेको समयमा पनि साइडवेजमै गइरहेको छ। धेरै नयाँ लगानीकर्ता साथीहरूलाई शेयर किन्ने बेला एउटा दुविधा आउँछ, त्यो भनेको भोलि बजार बढ्ला कि नबढ्ला, अर्थात् आफूले किनेको शेयर आगामी दिनमा बढ्ला कि नबढ्ला, कतै घटेर घाटा हुने पो हो कि भन्ने किसिमको दुविधा पनि उत्पन्न हुन्छ। र खास गरी म आज यो भिडियोमा अब हाम्रो नेपालको शेयर बजार बढ्ला या घट्ला, कहाँ जाला नेपालको शेयर बजार, त्यसै गरी आजको नेप्से लाइभ समरी, अब सबैभन्दा पहिला कुन कम्पनीको आइपिओ आउला र आज सोचे जति बजार घट्न नसक्नुको कारण के हो, त्यो सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछु यस भिडियोमा। धेरै विश्लेषकहरूको भनाइ चाहिँ आज 25-30 भन्दा बढी अङ्कले बजार घट्छ भन्ने रहेको थियो र सोही अनुसार चाहिँ हुन सकेन र त्यसको कारण के हो भन्ने विषयमा तपाईँहरू जानकार हुनुहुनेछ आज। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लाग्छौँ। सबैभन्दा पहिले हामी नेप्से लाइभ समरी छोटकरीमा जानकारी लिनेछौँ नेप्सेको, त्यसपछि हामी अन्य विषयवस्तुमा कुराकानी गरौँला। आज हाम्रो नेपालको शेयर बजार अर्थात् नेप्से झिनो अङ्कले गिरावट आएको छ। 1.20 अङ्कले आज नेप्से घटेको छ र नेप्से 2815.39 बिन्दुमा आइपुगेको छ। र कारोबार रकमलाई हेर्नुपर्दा कारोबार रकम आज नयाँ रेकर्ड बनेको छ। 14 अर्ब 76 करोडभन्दा बढीको शेयर कारोबार भएको छ आज, जुन चाहिँ अहिलेसम्मकै धेरै हो र आज 215वटा कम्पनीहरूको कारोबार भएको थियो। र आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीको एक नम्बरमा चाहिँ अपी रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा AKPL, CHCL, UMHL, NRIC, SHPC, NHPC, BPCL, AHPC, CBBL लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन् भने आज सबैभन्दा बढी कमाउने कम्पनी अर्थात् टप गेनर्सको सूचीमा चाहिँ KKHC, NHDL, UMHL, AKPL, RHPC, Joshi, अपी, DHPL, Radhi, SSHL सबै हाइड्रोपावर कम्पनीहरू मात्रै रहेका छन् आज टप गेनर्समा चाहिँ। यी आज सबैभन्दा बढी कमाउने लगानीकर्ताहरू भनेको हाइड्रोपावर कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने त्यसै गरी आज सबैभन्दा बढी गुमाउने लगानीकर्ताहरू भनेको लघुवित्तका लगानीकर्ताहरू रहेका छन्। लघुवित्तका लगानीकर्ताहरूले आज सबैभन्दा बढी गुमाएका छन्। क्रमशः समता, मेरो, NM, BMF, NICL BSL, NLBBL, SLBS, CLBSL, ACLBSL, GBLBS, GMFPS लगायतका कम्पनीहरू आज टप लुजर्सको कम्पनीहरूको सूचीमा चाहिँ अग्रस्थानमा देखिएका छन्। हजुरहरूले नेप्सेको छोटकरीमा जानकारी चाहिँ पाउनुभयो, छोटो जानकारी। र त्यसै गरी अब हामी आजको अर्को विषयवस्तुतर्फ लाग्छौँ। शेयर बजारमा धेरैजनाले सोच्नु भएको थियो आज नेप्से सूचक धेरै अङ्कले घट्ला भनेर, तर त्यस्तो भएन, किनकि बजेट आउँदैछ, बजेट पनि शेयर बजारलाई राम्रो सपोर्ट मिल्ने गरी आउँदैछ भन्ने हल्ला पनि चलेको छ, जसले गर्दा बजेटको मुख पनि भयो एउटा कारण। त्यसपछि मानिसहरूले चाहिँ के सोचिरहेका छन् भने घटेको दिनमा चाहिँ हामीले सेयर किन्ने हो भन्ने चाहिँ मानिसहरूको दिमागमा रहेको छ। जस्तो कि आज सुरुमा धेरै अङ्कले घटेको थियो, त्यसपछि फेरि बढ्यो, त्यसपछि फेरि घट्यो, अनि अन्तिममा चाहिँ क्रमिक रूपले बढ्दै बढ्दै गएर अन्तिममा चाहिँ जम्मा एक अङ्कले मात्रै बजार घटेको छ। आज मार्केट घट्छ भन्ने दिन चाहिँ एकदमै ठुलो अमाउन्ट अर्थात् ठुलो रकम बराबरको सेयर कारोबार भयो, जसले गर्दा अबको बजार चाहिँ हाम्रो माथि नै जान्छ भन्ने जनाउने गर्दछ। र हाम्रो शेयर बजारमा यत्रो ठुलो कारोबार रकम अर्थात् यति ठुलो रकम चाहिँ कहाँबाट आइरहेको छ भन्ने पनि तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। अहिले लकडाउनको कारणले गर्दा काठमाडौँ भ्यालीमा अर्थात् अन्य बाहिर बाहिर पनि अहिले लकडाउन रहेको छ नेपालमा र फेरि लकडाउन चाहिँ थपिएको छ 20 गतेसम्म र त्यसको कारणले गर्दा लगानीका अन्य स्रोतहरू कतै पनि रहेका छैनन्। अहिले विभिन्न जति पनि लगानी गर्ने ठाउँहरू रहेका थिए, जग्गा व्यापार यताउता सबै बन्द भएका छन्। अहिले सबै पूर्ण रूपमा बन्द रहेका छन् र लकडाउन तत्कालै खोले पनि त्यसको चाहिँ अहिले फेरि नयाँ व्यवसाय अर्थात् नयाँ कामहरू सञ्चालन गर्नको लागि त्यति राम्रो वातावरण चाहिँ सुरुमै बन्दैन, जसको कारण चाहिँ लगानी शेयर बजारमा छिरेको छ। त्यसै गरी शेयर बजार चाहिँ एउटा कस्तो ठाउँ हो भने यहाँ चाहिँ ब्ल्याक मनीलाई पनि व्हाइट मनी गराउन मिल्छ। ब्ल्याक मनी भन्नाले अब गैरकानुनी धन्दा, भ्रष्टाचारहरू यताउता जसरी कमाएका हुन्छन् त्यो रकमलाई चाहिँ उनीहरूले शेयर बजारमा लिएर त्यसलाई व्हाइट मनीको रूपमा चाहिँ परिणत गर्ने गर्दछन्। र अब झन् चुनाव हुने भनेर घोषणा पनि भएको छ र यदि चुनाव हुने भयो भने त नेपालको शेयर बजार अझ धेरै उचाइमा चाहिँ जाने सम्भावना पनि देख्न सकिन्छ हामीले, किनकि चुनावको इतिहास हेर्दा विगतका वर्षहरूमा पनि चुनाव भएको अवस्थामा नेपालको शेयर बजार चाहिँ एकदमै तेजी रूपले बढेको थियो, अर्थात् धेरै वृद्धि भएको थियो त्यो बेलामा। त्यसैले यदि चुनाव भयो भने त्यो बेलामा झन् झन् धेरै अङ्कले वृद्धि हुनेछ, किनकि चुनावको बेलामा विभिन्न राजनीतिक दलहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धेरै ठुलो धनराशि चाहिँ खर्च गरेका हुन्छन्, जसले गर्दा बजारमा पैसाको फ्लो बढ्न जान्छ। ब्याङ्कहरूको ब्याज दरदेखि लिएर सबै कुरामा चाहिँ बजारलाई सपोर्ट गर्ने खालको हुन्छ वातावरण। त्यसैले गर्दा झन् चुनावमा गयो भने झन् धेरै अङ्कले चाहिँ शेयर बजार वृद्धि हुनेछ र अबको शेयर बजार चाहिँ नयाँ उचाइमा पुग्छ कि भन्ने हामीले चाहिँ यहाँबाट आश गर्न सकिन्छ। र शेयर किन्ने बेला जहिले पनि बढेको बेलामा चाहिँ नकिन्नु होला। आज पनि किन्ने मौका थियो फर्स्ट आवरमा र लघुवित्त कम्पनीहरूको पनि आज फर्स्ट आवरमा धेरैले घट्यो र पछि गएर केही लघुवित्त कम्पनीहरूको पनि 3-4% मूल्य वृद्धि भइरहेको छ आज पनि। यसले गर्दा आज लगानीकर्ताहरूले आज बेच्ने भन्दा पनि किन्ने दिनको रूपमा चाहिँ लिएको मानियो। त्यसै गरी अब चाहिँ आइपिओ कुन कम्पनीको आउला भनेर धेरैजनालाई जिज्ञासा पनि रहेको छ, किनकि अहिले आइपिओ आइरहेको छैन। आइपिओ अहिले नआउनुको कारण एउटा लकडाउन हो, कोरोना भाइरसले गर्दा आइपिओ आएको छैन। एउटा स्थानीयहरूलाई निष्कासन गरेको आइपिओ पनि बन्द भएको थियो मध्य भोटेकोशीको, र अब सम्भवतः लकडाउन हट्यो भने मध्य भोटेकोशीको आइपिओ नै सबैभन्दा पहिले आउँछ कि भन्ने पनि हो, किनकि त्यसले सबैभन्दा पहिला स्थानीयलाई दिन्छ, त्यसको चाहिँ केही समयभित्र चाहिँ हामी सर्वसाधारणहरूलाई वितरण गर्नेछ आइपिओ। त्यसैले मध्य भोटेकोशीको आइपिओ चाहिँ पहिला हामीले आवेदन दिन पाउने व्यवस्था रहन पनि सक्दछ। र अहिले नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको पाइपलाइनमा विभिन्न 17-18वटा कम्पनीहरू रहेका छन्, त्यहाँबाट जुनसुकै कम्पनीहरू जति बेला पनि एप्रुभ हुन सक्दछन् र अहिले लकडाउनको समयमा चाहिँ एप्रुभ हुँदैन, लकडाउन हटेपछि चाहिँ जुनसुकै समयमा नि एप्रुभ हुन सक्दछन्। त्यसैले अहिले नै कुन कम्पनीको आइपिओ पहिला आउँछ भनेर भन्न सकिने अवस्था त रहेको छैन, तर आइपिओ चाहिँ धेरै कम्पनीहरूको आउनु बाँकी रहेको छ। त्यसैले अब हजुरहरूले चाहिँ आफ्नो फ्यामिली यताउता आफन्तहरूको चाहिँ डिम्याट एकाउन्ट खोल्न आइपिओ भर्न पाउनु भएको छैन, अहिलेसम्म खोल्नु भएको छैन भने उहाँहरूको नामबाट पनि तपाईँहरूले खोल्न सक्नुहुन्छ आफ्नो आफन्तको, आफ्नो घर परिवारको, किनकि अहिले पछिल्लो समय आकर्षण धेरै बढेसँगै शेयर बजारमा आइपिओ हामीलाई सजिलोसँग परेको छैन। त्यसैले 5-7 जनाको आफ्नो परिवारको गराएर आवेदन दिनुभयो भने एकजना दुईजनाकोमा चाहिँ पर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यो चाहिँ एउटा तपाईँहरूले गर्न सक्नु।